नमस्कार साथीहरू, आजको भिडियोमा 2025 मा कसरी हजुरले पर्फेक्ट स्मार्टफोन छान्ने बारेमा विस्तृत कुरा गर्नेछौँ। बजारमा हजुरले हजारौं मोडलका फोनहरू हेर्नुहुन्छ, Samsung, Xiaomi, Apple, OnePlus, Realme, Vivo। अनि कन्फ्युज हुन त स्वाभाविक नै हो, तर चिन्ता नलिनुहोस्। तपाईको बजेटमा आवश्यकताको आधारमा कसरी स्मार्टफोन छान्ने भन्ने सम्पूर्ण जानकारी आजको भिडियोमा म हजुरलाई बताउनेछु। तपाई गेम खेल्न मन पराउनुहुन्छ, तपाईलाई राम्रो क्यामेरा चाहिएको छ कि तपाई अफिसमा काम गर्नको लागि स्मार्टफोन खोज्दै हुनुहुन्छ? भन्नुहोस् तपाईको प्राथमिकता के हो? अब भिडियो सुरु गरौँ। 2025 मा पर्फेक्ट स्मार्टफोन कसरी छान्ने? पहिलो नम्बर आउँछ पर्फर्मेन्स र प्रोसेसर। आजको समयमा मोबाइलको मुटु नै भनेको प्रोसेसर हो। 2025 मा तपाईलाई हुनुपर्ने प्रोसेसरहरू स्न्यापड्र्यागन 7 जेनेरेसन वा योभन्दा हाई इन्डमा चाहियो भने 8 जेनेरेसन स्न्यापड्र्यागन तपाईले भए राम्रो हुन्छ। मिडियाटेक डायमेन्सिटी 8300 र 9300 मिड रेन्ज हाई टु फ्ल्यागसिपमा आउँछ। पर्फर्मेन्सको कुरा गर्दाखेरि जीके बेन्च र एनिट्यु स्कोर पनि कम्पेयर गर्न हजुरले ऱ्याम पनि हेर्नुपर्छ। मोबाइलहरूमा ऱ्याम कति जीबीको। आजको यो 5G चल्न आउन लाग्यो, हाम्रो देशमा अहिले 4G नै छ, 5G आउनेवाला छ। हामीलाई अब 2G RAM, 3G RAM, 4G RAM, 6G ऱ्यामसम्म अलिअलि काम गर्ला। तर यदि हजुरलाई हाई पर्फर्मेन्स चाहियो भने 8 GB RAM लिनुहोस्। योभन्दा अझै पावर युजको प्रयोग गर्नुहुन्छ भने 12 GB RAM नै उत्तम हुन्छ। दोस्रो नम्बर डिस्प्ले र क्वालिटीको कुरा गर्दाखेरि डिस्प्ले भनेको तपाईले सधैँ हेर्नुपर्ने भाग हो, तपाईले सधैँ फ्रन्टमा हेर्नै पर्ने हुन्छ। डिस्प्ले सबभन्दा पहिला एमोलोइड र ओलिड स्क्रिन भएको र यसको रिफरेन्स रेट कमसेकम 120 हर्ज वा 140 हर्जमा भए धेरै राम्रो हुन्छ। ब्राइटनेस कम्तीमा 1000 निट्स, आउटडोरमा देखिन सजिलो। अहिले ब्राइटनेस त तपाईको 4500 सम्म पुगिसकेको छ। त्यही भएर कमसेकम 1000 निट्स यदि हजुर मोबाइल किन्न जाँदै हुनुहुन्छ, कम्पेयर गर्दै हुनुहुन्छ भने यी कुराहरू ध्यान दिनु होला। ब्राइटनेस 1000 निट्स भन्दा माथिको लिनु होला र HDR10+ स्मार्टफोन भए अझै धेरै राम्रो हुन्छ। र तेस्रो नम्बरमा छ क्यामेरा क्वालिटी। सामान्यतः धेरै युजरले क्यामेरा हेरेर मोबाइल किन्न चाहन्छ। मुख्य हुनुपर्ने क्यामेरामा मुख्य कुराहरू के के छ भने तपाईको क्यामेरामा 50 मेगा पिक्सल मेन क्यामेरा र मेन सेन्सर हुनैपर्छ। OIS भनेको अप्टिकल इमेज स्टेबिलाइजेसन र नाइट मोडमा पनि हजुरले फोटो खिच्न सकोस् र 4K video recording र सेल्फी क्यामेरा कमसेकम तपाईको सेल्फी जुन क्यामेरा हुन्छ 16 मेगा पिक्सल विथ EIS हुनुपर्छ। तपाईले DxO मार्कको स्कोर हेरेर पनि हजुरले कम्पेयर गर्न सक्नुहुन्छ। DxO मार्कको स्कोर राम्ररी हेर्नु र यसको कम्पेयर गर्नुहोस्, क्यामेरा क्वालिटी सिलेक्ट यसरी गर्नुहोस्। र चौथो हो ब्याट्री एन्ड चार्जिङ। यो पनि एउटा ब्याट्री लाइफ अत्यन्तै महत्त्वपूर्ण हुन्छ मोबाइल युजरको लागि। हेर्नुपर्ने के कुरो हो भने ब्याट्रीको क्यापेसिटी कम्तीमा 5000 mAh भन्दा माथि हुनु पर्यो। त्योभन्दा तलको छ भने नकिन्दा हुन्छ। 5000 mAh भन्दा माथि अहिले त 8000 भन्दा माथि mAh ब्याट्री हजुर मार्केटमा पाउनुहुन्छ। र यसको फास्ट चार्जिङ कम्तीमा हजुरले 67 वाटको फास्ट चार्जिङ हुनु पर्यो। वायरलेस चार्जिङ फ्ल्यागसिपमा चाहिन्छ। Battery health feature AI optimize होइन, सफ्टवेयर पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। एन्ड्रोइड 14 लिनुस्, एन्ड्रोइड 15 लिनुस् वा iOS 18 लिनुस्, कम्तीमा 3 वर्षको सफ्टवेयर अपडेट हुने ग्यारेन्टी कम्पनीको होस्। Clean UI Pixel, Nothing, Oxygen OS र ब्लोटवेयर MI फोन टच हुनु पर्छ यसमा। त्यस्तै 6 नम्बरमा रहेको छ बिल्ड क्वालिटी र डिजाइनको कुरा गर्दाखेरि स्मार्टको डिजाइन तपाईको स्टाइल हो। मेटल भिएस प्लास्टिक फ्रेम कुन हजुरले रोज्नुहुन्छ? मेटल भएको स्मार्टफोन रोज्नुहुन्छ या प्लास्टिक फ्रेम भएको मोबाइल फोन रोज्ने? र यसको स्क्रिनमा glass, Gorilla glass, build quality र डिजाइन। स्मार्टफोनको डिजाइन तपाईको स्टाइल हो। मेटल भिएस प्लास्टिक हजुरलाई कुन मनपर्छ, मेटल मनपर्छ या प्लास्टिक फ्रेम, त्यो हजुरको रोजाइमाथि भर पर्छ। गोरिल्ला ग्लास भिक्टम प्रोटेक्सन हुनुपर्छ। वाटर डस्ट रेसिस्टेन्स यसमा रेटिङ दिएको हुन्छ जुन IP67 र IP68 हो। यो भनेको धुल प्रतिरोधक र पानी थोर थोरै पानीको यसमा रेटिङ दिएको हुन्छ। कम्पनीले दाबी गरेको हुन्छ, हजुरले हेर्न सक्नुहुन्छ। सिम एन्ड Slim and light weight design हुनुपर्छ। वेटमा पनि गह्रौँको भयो भने कसरी क्यारी गर्ने हैन, स्लिम पनि हुनु पर्यो। स्लिममा पनि अहिले राम्रो राम्रो फोनहरू आइसकेको छ, लाइट वेट डिजाइनमा छ। त्यस्तै सेकेन्ड नम्बरमा कुरा गरौँ बजेट अनुसार बेस्ट स्मार्टफोन। हजुरको बजेट कति हो हैन, सबभन्दा मेन कुरा आउँछ बजेट। हजुरको बजेट यदि अन्डर 25,000 छ, हाम्रो बजेट 25,000 छ भने Redmi Note series, Realme Narzo, Infinix GT series हजुरले किन्न सक्नुहुन्छ। त्यस्तै मिड रेन्जको फोनको कुरा गर्दाखेरि हजुरले iQOO Neo series, Samsung A series र Nothing Phone 2A पनि किन्न सक्नुहुन्छ। यदि हजुरको बजेट राम्रो छ, फ्लेक्सी फोनहरूमा जानुहुन्छ भने iPhone 15, 16, Samsung S25, S24 या OnePlus 12 र Pixel 8 सिरिजको फोनहरू हजुरले किन्न सक्नुहुन्छ। तर अफिसियल किन्नु या ग्रे मार्केटबाट फोनको वारेन्टी सर्भिसमा केही फरक फरक हजुरले पाउन सक्नुहुन्छ। अब तपाई जान्नुभयो पर्फेक्ट स्मार्टफोन छान्नको लागि के के हेर्नुपर्छ। पहिलो हो प्रोसेसर, दोस्रो हो डिस्प्ले, तेस्रो हो क्यामेरा, चौथो हो ब्याट्री र पाँचौं हो सफ्टवेयर अनि लास्टमा आउँछ बिल्ड क्वालिटी। यी सबै कुरा ध्यान दिएर तपाईले सजिलो यति कुरा हजुरले दिमाग राख्नुहोस् कि यो छवटा कुरा हजुरले ध्यानमा राखेरै फोन कम्पेयर गर्न सुरु गर्नुहोस्। तपाई कुन क्याटेगोरिजको फोन स्मार्टफोन खोज्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोस्। तपाईको लागि स्पेसिफिक रिकमेन्ड म दिनेछु। यदि जानकारी उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् अनि यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you so much.